काठमाडौँबाट राति 11 बजे एउटा माइक्रोबस पोखरातर्फ जाँदै थियो। बाहिर घना कुहिरो थियो अनि हाइवे सुनसान। ड्राइभर रमेशले रेडियो खोल्यो, तर अचानक रेडियो आफै बन्द भयो। "यो बाटो राति राम्रो छैन," पछाडिबाट एउटा बुढो मान्छे बिस्तारै बोल्यो। सबै यात्रु चुप भए। मुग्लिन कटेपछि माइक्रो अचानक बन्द भयो। इन्जिन चलेन। रमेश तल झर्यो। सडकको छेउमा एउटी सेतो कपडा लगाएकी महिला उभिएकी थिइन्। उनको अनुहार देखिँदैनथ्यो। "दाई, काठमाडौँसम्म लैदिनुस्," उनले चिसो स्वरमा भनिन्। रमेश डरायो, तर यात्रुहरू हेर्दै थिए। उसले महिलालाई चढायो। महिला बसको सबैभन्दा पछाडि गएर बसिन्। त्यसपछि बसभित्र अजीब चिसो फैलियो। एक एक गरेर यात्रुहरू निदाउन थाले। तर एउटा केटा मात्रै जागा थियो। उसले पछाडि फर्केर हेर्दा ती महिलाको खुट्टा उल्टो थियो। केटाले चिच्यायो, "दाई, बस रोक्नुस्।" त्यसै बेला माइक्रो आफै तीव्र गतिमा कुद्न थाल्यो। ड्राइभरले ब्रेक थिच्यो, तर ब्रेकले काम गरेन। पछाडिबाट महिलाको डरलाग्दो हाँसो सुनियो, "तिमीहरूले मलाई यहीँ छोडेर भागेका थियौ।" अचानक बस सडकबाट तल खस्यो। भोलिपल्ट समाचार आयो, माइक्रो दुर्घटनामा सबै यात्रुको मृत्यु भयो। तर प्रहरीको रिपोर्टमा एउटा कुरा अचम्मको थियो। दुर्घटनास्थलमा यात्रुहरूको संख्या 12 थियो, जबकि टिकटमा 11 जनाको नाम मात्रै थियो।